So good morning to all my friends and followers है। र फेरि पनि तपाईँलाई मेरो है सानो मिनी भ्लगमा स्वागत छ है। र आज चाहिँ मेरो छुट्टी है, छुट्टी मतलब नाइट ड्युटी छ होइन। अब सबै घरमा सब नानीहरू पनि स्कुल गइसकेको छ हो। म चाहिँ अब घरमा म है बहिनी नानीसँग छ हो। मेरो मिसेस पनि ड्युटी जानुभयो हो। र बाबा भानिज पनि है डक्टर देखाउनु जानुभएको छ। बाबालाई अलिकति प्रेसर बढेकोले गर्दाखेरि बाबालाई डक्टर भएकोमा पठाएको छु भानिजलाई, भानिजको साथमा हो। र अहिले चाहिँ म तपाईँको यहाँनिर आज खाना पकाउने ड्युटी चाहिँ मेरो गाइस हो। यहाँनिर मेरो आज खाना पकाउने ड्युटी चाहिँ मेरो गाइस मेरो छ होइन। यहाँनिर अब यहाँनिर यसो छ गाइस हो। र गाइस आज अब फर्स्ट चाहिँ म है दाल पकाउँछु है, मुसुरी दाल बनाउँछु। मुसुरी दाल बनाएर है त्यहाँबाट छिटो चाहिँ यस्तै हो है, अलिकति छिटो चाहिँ त अब पहिला चाहिँ पानी उयो गर्नुपर्ने छ कुकरमै हो। दाल पनि प्रेसर कुकरमा, भात पनि प्रेसर कुकरमै हो, त्यसले गर्दा छिटो हुन्छ होइन। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले है। अहिले मैले यहाँनिर र के गर्नु है, अब घरमा मान्छेले घरमा बस्नु पाए पनि हुन्थ्यो भन्छ नि, तर है घरमा बस्दाखेरि चाहिँ कतिको काम हुन्छ भन्ने चाहिँ अब क्या घरमा बसेपछि थाहा हुन्छ गाइस। घरमा बसेर घरि अहिले भर्खर भाँडा मोलेर आएको म हो, भर्खर भाँडा साँडा मोलेर है यहाँनिर के यो ग्यास स्यास पुसेर है यहाँनिर सबै पुसपास गरेर चाहिँ भाँडासाँडा मोलमाल गरिसकेँ होइन। अन्त यो अब चाहिँ म दाल पकाउने नि त है, मुसुरी दाल बनाउँछु, त्यहाँबाट भात पकाउँछु है। हल्का सब्जी अब के हुन्छ होइन, अहिले डिसाइड गरेको छुइनँ के सब्जी के पकाउने भनेर अहिले डिसाइड गरेको छुइनँ हो। दाल र भात पाकेपछि चाहिँ डिसाइड गर्छु गाइस हो, के हुँदो रहेछ होइन। त्यो के बनाउँछु भन्ने कुरो त मलाई पनि थाहा छैन हो। त्यसले गर्दाखेरि एकछिन सोचेको छुइनँ अहिले के बनाउँछु हो। पहिला दाल भात पकिहालोस्, त्यहाँबाट बादमा चाहिँ म त्यसको डिसिसन हुन्छ। अब खाना पकाउँदाखेरि अब क्या, अब बिहान पकायो भनौँ, अब मिसेसले पनि भन्छ होइन, अहिले बनायो बिहान पकायो 12 बजी के पकाउँ भन्ने हो, 12 बजी बनायो फेरि पकायो फेरि बेलुका के पकाउँ भन्ने क्या एउटा अब घरमा खाना पकाउनेहरूलाई थाहा हुन्छ होइन, बेलुका फेरि के पकाउँ अहिले के पकाउँ हो भन्ने कुरो चाहिँ हो। अन्त के गर्नु अब मलाई त थाहा छ हो, खाना चाहिँ कोही कोही बेला बनाउँछु नि त कि, त्यसले गर्दाखेरि चाहिँ अब सामानहरू कहाँ कहाँ हुन्छ मलाई पत्तै हुँदैन क्या। अन्त मलाई चाहिँ अलिकति रिस उठ्छ क्या, प्रेसर पनि छ नि त क्या, त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति सामानहरू खाना बनाउँदाखेरि सामान पाएन भने चाहिँ मलाई अलिकति रिस उठ्छ क्या गाइस। मैले खाना पकाउँदाखेरि चाहिँ टक्क सामान चाहिँ मैले देख्नुपर्छ क्या। अन्त त्यसले गर्दाखेरि हो त्यसो छ गाइस हो। मैले प्याज पनि काटिसकेँ हो। हुन्छ गाइस हो, कोही कोही बेला खाना बनायो हुन्छ कि खोज्दा खोज्दा हुन्छ नि त गाइस कि, हेर्नुहोस् न, खोज्दा खोज्दा हुन्छ हो। अन्त मैले पाएन भने चाहिँ मलाई चाहिँ अलिकति अब घरमा कोही छैन भने चाहिँ दाङ्गा चल्छ गाइस। अब मिसेस छ भने चाहिँ अब मलाई अल्छी लाग्छ क्या, मिसेस पनि नहुँदाखेरि चाहिँ अब बनाउनु करै लाग्छ हो। त्यसले गर्दाखेरि बनाउनु पर्छ हो। हुन्छ, पहिला त मलाई त्यस्तो अल्छी लाग्थेन गाइस कि, खाना बनाउनु त मलाई इन्ट्रेस्ट लाग्थ्यो हो। तर अहिले चाहिँ अब बिहा गरेर चाहिँ अलिकति क्या अल्छी लाग्दो रहेछ हौ। बुढियाले पनि कोही बेला भन्छ है, कति म बनाउनु है, अब आफूले बनाएको खाना मलाई मिठो लाग्दैन भन्छ हो। कोही बेला चाहिँ म बनाइदिन्छु होइन, कोही बेला बजार अहिले ड्युटीबाट आउँदाखेरि यसो मासु सासु ल्याएर हो टक्क बनाइराखिदिन्छु होइन। ड्युटीबाट आउँदाखेरि अब उसले कोही बेला सरप्राइजहरू पनि दिन्छु क्या गाइस, कोही बेला सरप्राइजहरू पनि दिन्छु है, दिँदै गर्नु पऱ्यो नि त अन्त होइन। किनकि अब जीवनको साथी, जीवनभरिको साथीलाई अलिकति है खुसी नै राख्नु पऱ्यो हो। कोही बेला हर्दी बट्टा भेट्दिनँ कोही बेला हो। अन्त यसो आएर छेउमा छ भने चाहिँ होइन, देखेमा छ भने चाहिँ अलिकति होइन पकाउनु मजा आउँछ नि त। अन्त एउटा उयो गऱ्यो अब सोध्नुपर्छ नि त। दाल अहिले भर्खरै दालको तातो त होइन हो, दालले तिनवटा बट्टामा म नाम चाहिँ नाम लेखेर राखिदिन्छु हो बट्टा, यिनीहरूले के गर्छ भन्छ नि त, म चाहिँ नाम लेखेर राखिदिन्छु हो, नामले त्यही लेखेर राखिदिन्छु कि यिनीहरूले के गर्छ गर्छ घरि। मुङ दालको बट्टामा मुसुरी दाल हुन्छ हो, मुसुरी दालको बट्टामा चाना हुन्छ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अलिक बनाएर राखेको हुन्छ क्या, के हुन्छ भन्दाखेरि सजिलो पर्छ नि त है, यहाँनिर एक यहाँ रहेछ है भनेर होइन। अन्त बनाएर राखेँ अब त्यो मिक्सअप भयो भने त रड्डी हुन्छ नि त हो। त्यसले गर्दाखेरि चाहिँ मलाई अल्छी लाग्छ। गाइस दाल त एकैछिन पाकिहाल्छ गाइस हो, दाल त एकैछिनमा पाकिहाल्छ गाइस होइन। प्रेसर कुकरमा पकायो भने अलिकति सेफ पनि हुन्छ नि त ग्यास है, ग्यास पनि सेफ हुन्छ हो। मलाई छिटो पनि लाग्छ, छिटो मिठो गर्नुको लागि टक्क भात पकायो होइन, प्रेसर कुकरमै भात बनाउँछु हो, दाल पनि प्रेसर कुकरमा बनाउँछु ओर्छु हो। अन्त छिटो पाकिहाल्छ नि त, त्यहाँबाट सब्जी बनाउँदा भयो। पहिला त मलाई सानो टाइम लाग्थ्यो नि त खाना पकाउँदाखेरि क्या, कराईमा पकाउँदा पानी हाल्दै पकाउँदै पानी हाल्दै पकाउँदै कहिलेसम्म हो। अन्त अहिले चाहिँ म के गर्छु, प्रेसर कुकरमा दाल प्रेसर कुकरमा बनायो, भात प्रेसर कुकरमा बनिहाल्छ, त्यहाँबाट सब्जी पकाउनु छ, सब्जी एकछिन कराईमा टाक टाक बनाएको छ हो। त्यसले गर्दाखेरि चाहिँ हो। अब एकछिन यसलाई के हाल्नु पऱ्यो, मैले मलाई यो अदुवा लसुन ल्याउनु पर्ने थियो कि, पसक्कै बिर्सिपठाएको छु गाइस। अदुवा लसुन क्या मेरो बिर्सिने बानी छ गाइस। यो भ्याक्सिन हानेकोदेखि चाहिँ क्या, खै तपाईँहरूको पनि सायद है हुन्छ होला, लाग्छ होला होइन। भ्याक्सिन हानेको बादमा चाहिँ देखि चाहिँ नि बिर्सिने बानी छ गाइस। एकछिनको एकछिनमै बिर्सिन्छ यार, एकछिनको एकछिनमै बिर्सिन्छ। अन्त भरे अहिले सामान यहाँ राख्यो खोज्दा खोज्दा हुन्छ। अन्त मलाई झन्, म झन् खै म पो बेसी बिर्सिन्छु जस्तो लाग्छ गाइस। बिहान यस्तो यस्तो ल्याउनु भन्छ हो, बेलुका घरमा आउँदा यस्तो यस्तो ल्यायो ला हो बेसी त्यस्तो हुन्छ गाइस। के गर्नु हो, अलिकति पानी हालेर सिटी लगाइदियो बास बास हो। यसो है, कोही कोही श्रीमतीहरूलाई यसो सरप्राइज दिँदाखेरि क्या हुन्छ नि होइन। तर फेरि खानासाना बनाइराखेर हो, बनाइराख्छु होइन, खानासाना बनाइराखेको बेला फेरि आएर फेरि यस्तो उस्तो भन्यो भने चाहिँ फेरि रिस उठ्छ गाइस क्या। यस्तो भयो अरे उस्तो भयो अरे भन्ने बानी चाहिँ गर्नु हुँदैन गाइस क्या। खाना बनाइदिइरहेछ होइन, मजाले खाउँ होइन, तर ए यस्तो उस्तो भन्दाखेरि चाहिँ क्या गाइस अलिकति। लु गाइस, अहिले चाहिँ मैले दाल बसाइसकेको छु, अब भात बसाउनु पर्नेछ हो। यो चाहिँ सिटी लागिगयो। अब एक सिटी लगाएर निकाल्नु पऱ्यो गाइस हो। दालको पनि हो काम भयो। 10 मिनटमा चाहिँ गाइस हो। फेरि एक सिटी लाउनुपर्छ क्या हो है, अलिकति नपाए जस्तो हो। लु हो गाइस, अलिक नपाए जस्तो भएको छ गाइस। अलिक कडा कडा भएको कस्तो खालको दाल किनेछ हौ। अरू बेला त दुई तिन सिटीमा त पाक्थ्यो, तिन सिटीमा त पाक्थ्यो, आज त कडा कडा भयो। फेरि एक दुई तिन सिटी लाउनु पर्ने छ गाइस चाहिँ, पाइँदो रहेनछ गाइस हो। गाइस है, अब यसमा चाहिँ म भात बसाउनु पऱ्यो हो। र गाइस अहिले चाहिँ मैले चामल हालिसकेँ, यसलाई धुनुपर्ने छ हो। र गाइस है, अहिले भन्दाखेरि चाहिँ मैले चामल पनि धोइसकेको छु हो। अब चाहिँ म यसलाई बसाउने छु हो।
अहिले भन्दाखेरि चाहिँ मेरो दाल पाकिसकेको छ हो। यहाँनिर भात म बसाइरहेको छु। र सब्जीको अहिले के पकाउँ भन्ने कुरो दिमागमा आएको छैन हो। सोच्दैछु के बनाउँ भनेर हो, 12 बज्न आँट्यो।
के बनाउँ भनेर सोच्दैछु क्या गाइस। अब सब्जी पकाउँ के बनाउँ सब्जी म, अन्त सोच्दा सोच्दा पनि भयो। अन्त यसो सोचेँ, घरकै माथि चिकन दोकान छ हो, अब त्यहीँबाट चिकन ल्याएर बनाउनु पऱ्यो भनेर पो यहाँनिर मनमा कुरा उठ्दैछ गाइस। के गर्नु है, अब त्यसै गर्नु पऱ्यो गाइस। यो माथि दोकानमा पाउँछ हो चिकन, त्यहाँबाट चिकन लिएर आएर म पकाउँछु है गाइस। र गाइस म चाहिँ यहाँनिर हो चिकन लिन जाँदैछु कि, चिकन लिन जाने सर्टकट चाहिँ म तपाईँहरूलाई देखाउँछु ल गाइस। सर्टकट चाहिँ हो गाइस, ए चिकन लिन जाने सर्टकट चाहिँ हो गाइस यो। यहाँ हेर्नुहोस् गाइस चिकन, यहाँ चाहिँ यसरी आउँछ गाइस चिकन हो। यहाँनिर मैले हालिदिएँ ल, अनलाइन गरिदिएँ ल। यस्तो छ गाइस हो, यहीँ छ दोकान हो, सर्टकट गाइस यही हो, ए एकदमै सर्टकट हो यो। ल चिकन चाहिँ यहाँनिर गाइस, चिकन चाहिँ आइसकेको छ गाइस हाम्रो। नै घर पनि बढाइसकेको छ यो एकदम। यहाँनिर घरहरू सबै कुराहरू गरेर हो, ग्यास स्यास सबै पुसपास गरेर होइन। अब खाना चिकन पनि आइसकेको छ हो, चिकन पनि आइसकेको छ हाम्रो हो। अब यसलाई म्यारिनेट गर्नुपर्छ गाइस है। चिकन आइसकेको छ गाइस हाम्रो हो, यसलाई म्यारिनेट गर्नुपर्छ गाइस। हाम्रो चिकन चाहिँ आइसकेको छ हो। अब यसलाई हल्का पानी हालेर अलिकति पकाउनु पर्ने छ हो। त्यहाँबाट चाहिँ यसलाई म्यारिनेट गर्नुपर्छ है गाइस। गाइस है, मैले यसलाई चाहिँ हल्का पकाइदिइसकेको छु हो। र है यसलाई हल्का अब हर्दी हो, हर्दी नमक गाइस, हर्दी हो नमक। यसमा म चाहिँ यसलाई फ्राई नगरी चाहिँ बनाउनु सक् बनाउनु नबनाउँदिनँ क्या गाइस, मिठो लाग्दैन नि त कि। फ्राई नगरी बनाउँछ मलाई मिठो लाग्दैन त। अब हल्का तिखो लाग्छ है गाइस। फ्राई हो। अब यसलाई चाहिँ अब अलिक म्यारिनेट है गरेर चाहिँ त्यहाँ हल्का फ्राई गरिदिन्छु गाइस।
हल्का चिकन फ्राईको लागि हो। अनि भात पनि पाकिसकेको छ। अन्त गाइस है, दोकान कस्तो लाग्यो? दोकानको मेरो सर्ट कस्तो लाग्यो है? कस्तो गाइस हो। ल, भात पनि पाक्नु आँट्यो गाइस हो। अब यसलाई तेल हालिदिउँ, कुन चाहिँ तेल हालौँ? ल, हल्का फ्राई गरिदिन्छु गाइस हो। त्यहाँबाट चाहिँ मसला ससला बनाएर चाहिँ ल, यो तेल हाल्नु हुँदैन क्या गाइस, सेहतको लागि हानिकारक हो तेल पनि बेसी हो। सेहतको लागि हानिकारक पनि त होइन, तेल बेसी खाएको राम्रो होइन है। डक्टरले तेल एकदम बेसी खानु हुँदैन भन्छ है। यत्रो उमेरमा गाइस मैले त 50 mg खानुपर्छ, के गर्नु, गाह्रो छ हौ गाइस, गाह्रो छ, जिन्दगी चलाउनु गाह्रो रहेछ हौ गाइस, के गर्नु, चलाउनु त पऱ्यो नै हो। त्यत्रो उमेरमा हेर है, भात पनि पाकिसक्यो, गिलो भयो जस्तो लाग्दैछ मलाई भात चाहिँ। कोही बात छैन, गिलो पनि खानुपर्छ, के गर्नु है। पानी बेसी भयो जस्तो लाग्यो मलाई। एकछिन चाहिँ म चाहिँ डल्लै हाल्छु गाइस कि त्यो पार्ट पार्ट म उयो गर्दिनँ, पार्ट पार्ट फ्राई गर्दिनँ क्या गाइस, म एकैचोटि फ्राई गर्छु गाइस म हो, एकैचोटि फ्राई गर्ने हो गाइस हो। कहाँ पार्ट पार्ट गरेर कहिले पार्ट पार्ट गरेर कहिले पार्ट पार्ट गरेर हामीले कहिले पार्ट पार्ट गरेर हामी त अहिले 1 बजी पाक्दैन नि अहिले छिटो मिठो फ्राई पनि हो। अब यो फ्राई हुन्जेलसम्म म प्याज टमाटरहरू काटिहाल्छु हो। त्यहाँबाट चाहिँ फेरि आउनुपर्छ गाइस। यो फ्राई हुँदै गर्दा गाइस होइन, म प्याज टमाटर काट्नु लाग्छु गाइस। एउटा प्याज एउटा टमाटर चाहिँ हाल्छु म। त्यति बेलासम्म चाहिँ म गाइस प्याज टमाटर काटी काट्छु होइन। त्यति बेलासम्म चाहिँ म गाइस प्याज टमाटर काटिदिन्छु हो। त्यहाँबाट गाइस त्यति बेलासम्म चाहिँ म प्याज टमाटर काटेर टक्क होइन रेडी बनाउनु पऱ्यो नि त। फ्राई पनि भइसक्छ हो। त्यहाँबाट चाहिँ पकाउनु पर्छ, मसला पाक्दै गर्छ हालेर त्यसले होइन, त्यसलाई अलिकति पानी हाल्दै पकाउँदै पानी हाल्दै पकाउँदै गऱ्यो भने चाहिँ तपाईँको के अरे मासुभित्र मजाले मसला पस्यो भने मिठो हुन्छ नि त होइन। यति नै टाटै गरेर निकालिहाल्यो भने त खल्लो न खल्लो लाग्छ कि गाइस। त्यसले गर्दाखेरि म चाहिँ चिकन पकाउनु चाहिँ म अलिक टाइम, मलाई चिकन पकाउनु चाहिँ अलिक टाइम लाग्छ गाइस, किनभने म चाहिँ मसलामा चाहिँ मजाले बनाउने बानी छ नि त क्या, किनकि म त एकदम टाइम लागोस्। ग्यास पनि तुरिन आँटेको छ कहिले हो, ग्यास पनि भनिरहेको छु हो। अब ग्यासको लागि फेरि माथि जानै छ अहिले होइन, एकछिन अहिले माथि जानु पऱ्यो, भाइ चाहिने भाइ पकाउँछु हो। प्याज पनि बालेको छ, प्याज बालेको गाइस। टमाटर चाहिँ लोकल टमाटर छ, लोकल टमाटर छ गाइस, लोकल छ टमाटर गाइस हो, लोकल टमाटर छ गाइस यस्तो यही हो गाइस। सब्जी काट्ने छुरी पनि लोकलै छ नि गाइस। प्याज के अरे लसुन र अदुवा ल्याउनु पर्ने थियो कि बिर्सी पठाएछु, के गर्नु। अब लसुन र अदुवा चाहिँ नहाली पकाउनु पर्यो, मसलाहरू पनि थोरै छैन, पत्तो छैन हो। गाइस यस्तो चाहिँ एकछिन यो एकछिन छोपिनु पऱ्यो गाइस, एकछिन छोपिनु पऱ्यो गाइस हो। एकछिन छोपाइ है, र छोपेको बादमा फेरि है म तपाईँहरूलाई फेरि गाइस है। अहिले भन्दाखेरि चाहिँ मैले यहाँनिर फ्राई गरिसकेको छु हो, यहाँनिर प्याज टमाटरहरू पनि काटिसकेको छु, मसलाहरू त रहेन चाहिँ यही छ हो। यसले चाहिँ म एकदम बनाउँछु है। गाइस हाम्रो छ्यामा पनि आइपुग्नु भएको छ गाइस हो। बाबाले पनि नमस्कार, इस डक्टर देखाएर आएछ हो बाउलाई हो। के भन्यो के भन्यो?
हजुर, प्रेसर ज्यादा।
दबाई कति कस्तो दियो?
दबाई दिएको छ।
बाउ चाहिँ डक्टर देखाएर आएछ गाइस हो।
यो त खाली पेटमा थियो।
यता खुट्टाहरू धोएको, अन्त प्रेसरको दबाईहरू बढाएन?
प्रेसरको दबाई दिएन नि।
हँ? के भन्यो?
यति दियो नि।
प्रेसर नाप्यो?
प्रेसर नाप्यो।
अन्त दबाई कुन कुन चाहिँ खानु भन्यो?
यही दबाई दियो। अन्त
प्रेसरको हँ?
त्यही उहाँले खानु।
ए।
यो बिहान र बेलुका खानु भन्यो।
ल राख राख। गाइस, अब हाम्रो पनि डक्टर देखाएर आएछ, दबाई दिएछ हो। के छ आयो, फ्राई गरेको त्यो।
बहिनीलाई ल्याइदिएको यो अन्डा मासु।
के को मासु? ए, ल छ्यामाले बहिनीलाई ल्याइदिनु भएछ गाइस चाहिँ। अस्तिदेखि त्यसले अन्डा, दादा अन्डा कसरी छ भन्दै थियो।
एक प्लेट ल्याइदिए ल।
गाइस, म चाहिँ यहाँनिर फ्राईहरू भइसकेको छ हो। अब चाहिँ म यहाँनिर मसला पकाउँदैछु हो। यो मसला एकछिन पाकिसकेपछि चाहिँ म यो हालेर फेरि मजाले पानी हालेर पकाउँछु है। र है मिठो हुन्छ। र कसले यसरी बनाउनुहुन्छ है, यसो कमेन्टमा भन्नु होला है। अहिले चाहिँ यहीँ तपाईँको यहाँनिर चिकन पनि एकदम रेडी हुन्छ हो, रेडी भइसकेको छ हो। यहाँनिर मेरो मिसेस आएछ, आइपुगिसकेको छ ड्युटीबाट हो। उसले चाहिँ यहाँनिर बहिनीलाई भात बसाइदिँदैछ हो। र अब एकछिनमा चाहिँ मजाले म मसलामा पकाउँदैछु हो। र अब एकछिनमा पाक्छ है, पाकेर त्यहाँबाट खानुपर्छ गाइस। गाइस चाहिँ म चाहिँ यही बनाइसकेको छु हो। गाइस, अहिले चाहिँ हाम्रो यो पाकिसकेको छ हो। म चाहिँ यसरी बनाउँछु नि त गाइस हो। तपाईँहरूलाई के कस्तो लाग्यो है, यसो कमेन्टमा है भन्नु होला है गाइस। हाम्रो सबै खाना है, भात पनि पाक्यो, दाल पनि पाक्यो हो। गाइस, कस्तो लाग्यो तपाईँलाई है, यसो कमेन्टमा भन्नु होला है त गाइस। गाइस, अहिले हाम्रो चाहिँ खाना सबै पाकिसकेको छ हो। अब चाहिँ हामी परोस्दैछ है गाइस। र यी हाम्रो खाना अब चाहिँ हाम्रो सुरु भयो गाइस हो। यहाँनिर अब चाहिँ हामी खाना खाने हो गाइस। के चाहिँ? ए, खाना चाहिँ मिठो भएको छ गाइस।
मैले आफै पकाएको होइन।
आज आफै कुकिङ हो, दामी भएको क्या। यसरी पकाउँदा चाहिँ मिठो हुन्छ क्या।
र गाइस है, अहिले चाहिँ अब खाना पनि खाइसकेँ म। दामी भएको छ गाइस हो। खाना दामी भएको छ गाइस हो। अब हाम्रो चाहिँ यस्तै हो है। र फेरि है गाइस, नयाँ फेरि अब अर्को भ्लगमा है, मिनी भ्लग फेरि भेट्नुपर्छ है। र अहिलेलाई चाहिँ है, बाई बाई।